दर्शकवृन्द, आज हामी जुन पछिल्लो समयमा लामो समयदेखि जुन प्रकारको यो हाम्रो पुर्ख्यौली एउटा संस्कृति परम्परा रीतिरिवाजलाई लिएर जुन जगेरा गर्दै जुन यो उहाँहरूलाई एउटा गाइनेको उपाधि नाम दिइन्छ है, उहाँहरू यसरी ठाउँ ठाउँमा गएर उहाँहरूले आफ्नो एउटा कला, आफ्नो संस्कृति परम्परालाई जगेरा गर्दै उहाँहरू ठाउँ ठाउँमा गएर यो जुन आफ्नो संस्कृति परम्परालाई दर्शकसम्म पुर्याउने उहाँहरूले सर्व प्रयास गरिरहेन्छ र यो संस्कृतिलाई बचेर वर्चस्व गर्दै उहाँहरू ठाउँ ठाउँमा घुम्ने गर्छ। र यसै क्रममा दार्जिलिङको यो नेहरू रोड परिसरमा पनि आज उहाँ गाइनेहरूलाई देखिसकेपछि हामीले केही क्षण उहाँहरूको एउटा अन्तर्वार्ताको लागि हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नि बोलाउन लाग्यो, माया नभए बोलाउन के खाँचो, माया नभए बोलाउन के खाँचो, इसाराले बोलाउन पर्दैन, माया भए डराउनु पर्दैन। खेल होइन पिराती जीवनभरिलाई, खेला खेल्ने जुबान ढली जाला, खेल सम्झी पिराती लागेको होइन, मन भुल्ने क्रममा माया लागेको होइन, अब यसो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नि बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो, माया नभए बोलाउन के खाँचो। मेरो शरण गन्धर्व, म नेपाल हो।
कहाँबाट हुनुहुन्छ तपाईँ? नेपाल।
हजुर, नेपाल मेरो पहिलो पुर्ख्यौली घर त भोजपुर हो, तर अहिले चाहिँ हालै चाहिँ झापा बस्दैछु।
नेपाल कुन ठाउँ? ए, पुर्खौली चाहिँ तपाईँहरूको भोजपुरबाट तपाईँहरूलाई गाइने भनिन्छ नि है, गाइनेको
भोजपुर, हजुर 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 हजुर। गाइने गन्धर्व पनि भन्छन्, गाइने पनि भन्छन्।
अच्छा, प्रायःले त गीत गाइने भनेको नि है, खास एक्चुअल चाहिँ गन्धर्व।
गीत गाई हिँडेर चाहिँ गाई हिँड्ने भनेको। हजुर, गन्धर्व हो।
गन्धर्व। अच्छा, तपाईँहरू यो जुन ठाउँ ठाउँमा जानुहुन्छ यसरी है, आफ्नो पुर्खेली संस्कृति परम्परा रीतिरिवाजलाई यो वर्चस्व गर्दा किन यो दिनदिनै यो लुप्त हुँदै गइरहेछ नि?
हजुर, संस्कृति। हजुर हजुर। लोप त अब लोपै हुन लागिसक्यो भनौँ न है। अब यसलाई अब कुनै अब सरकार पक्षबाट कुनै यसलाई बचाउने कुनै कोसिसै गरिएको छैन कि, त्यो भएर पनि होला अब यो लोप हुन लागेको।
पहिला तपाईँ कहिलेदेखि चाहिँ यो यसरी यो लाइनमा चाहिँ तपाईँ कहिलेदेखि हुनुहुन्छ? यो
मैले सारङ्गी बजाएको चाहिँ अहिले लगभग 27 वर्ष भयो भनौँ न।
27 वर्ष भइसक्यो तपाईँ बाल्यकालदेखि नै तपाईँ हुनुहुन्छ।
हजुर हजुर, सानैदेखि नै हो।
पहिला चाहिँ तपाईँ बाबा आमा कोही?
बाबाहरूसँग पछि पछि हिँडेर अब सिक्यो, अहिले चाहिँ अब जान्ने भएर चाहिँ एक्लै।
अच्छा, ए एक्लै हुनुहुन्छ।
हजुर
अच्छा, यहाँनिर तपाईँहरूलाई ठाउँ ठाउँमा देखिन्छ, कोही बेला तपाईँहरू 2जना 3जना 4जनासम्म भएको देखिन्छ, कोही बेला एक्लै, आज एक्लै देखाएको।
हजुर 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 हुन्छ। हजुर, कोही बेला चाहिँ अब साथीहरू हुन्छ र ग्रुपै हुन्छ हो, कोही बेला चाहिँ एक्लै हो।
तपाईँहरूलाई यसरी अब त्यो गीत गाउनुहुन्छ है, यसरी तपाईँहरूलाई यहाँनिर बाटोमा हिँड्ने जति पनि पर्यटकहरू छ उहाँहरूले तपाईँहरूलाई अलिकति रकम है थोरै तपाईँहरूलाई उयो दिन्छ।
हजुर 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 हजुर।
त तपाईँहरू ग्रुपै बस्दा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ त्यो चाहिँ?
ग्रुपै हुँदाखेरि चाहिँ अब त्यसलाई डिभाइड गर्नु पऱ्यो।
ए डिभाइड है, सबैमा इक्वली बाँड्नुहुन्छ, बराबर केही हुँदैन है, मनमुटाव हुँदैन।
हजुर, हामी बराबरी त्यस्तोमा केही हुँदैन। हजुर, हुँदैन।
अच्छा, तपाईँहरू यो कहिलेदेखि कहिलेसम्म चाहिँ तपाईँहरू यसरी आएर घुम्नुपर्ने हुन्छ?
हामीहरू यस्तो घुम्नु पर्ने त यतिखेर भन्ने हुँदैन कि। अब हामीहरू प्रायः यहाँ टुरिस्टकै लागि, अब टुरिस्टकै अब टाइममा चाहिँ आउँछौँ हामीहरू भनौँ न, टुरिस्ट आउने टाइममा अब टुरिस्टको सिजन लागेको बेलामा आउने, बस्ने, गीत गाउने गर्छौँ।
यो जुन चाहिँ तपाईँहरू यसरी गाना गाउनुहुन्छ है, यहाँनिर बजाउनुहुन्छ, यहाँनिर अलिकति तपाईँहरूले मनोरञ्जन पनि दिइरहेको हुनुहुन्छ।
हजुर हजुर।
यहाँका क्षेत्रीयवासीहरू यसमा कतिको रुचि राख्छन् राख्दैनन्, के लाग्छ?
होइन, यहाँको भनौँ न क्षेत्रीयवासीहरूले पनि रुचि त राख्नुहुन्छ, उहाँहरूले पनि अब राम्रै मान्नुहुन्छ, हाम्रो कल्चरहरू जोगाइराखेको छ भनेर भन्नुहुन्छ, खुसी नै लाग्छ, खुसी नै।
के लाग्छ? अब तपाईँहरू त बाजेले सुरु गरेको, बाबाहरूले सुरु गर्यो है, त्यो तपाईँहरूमा सम्म आइसक्यो र अब आउने जेनेरेसन तपाईँहरूको पनि छोराछोरीहरू होला है, उहाँहरूले यो यसलाई अगाडि निरन्तर लान्छ लाँदैन, के लाग्छ?
हजुर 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 हजुर। यसलाई अब निरन्तरता हुन्छ जस्तो लाग्दैन कि। अब यो अब हाम्रो कल्चर चाहिँ बिस्तारै बिस्तारै चाहिँ लोप भएर भने सकिन्छ नै जस्तो लाग्न थाल्यो। हजुर
यो भनेपछि तपाईँहरूसम्म चाहिँ सीमित रहन्छ जस्तो छ, योभन्दा अगाडि बढाउनु चाहिँ अलिकति गाह्रो छ।
हजुर, गाह्रो छ।
यो यसको लागि चाहिँ के गर्नुपर्छ, के लाग्छ तपाईँहरूलाई?
अब यसको लागि त अब सरकारले अब सरकार पक्षबाट अब अलिकति गन्धर्वहरूलाई चाहिँ यताउता तालिम गराएर यताउता कुनै अब एउटा रोजीरोटी नै दिएर राखेदेखि चाहिँ अब हुन्थ्यो नि। अब त्यो कुनै सरकार पक्षबाट कुनै छैन, त्यसलाई जगेर्ना गर्ने हिसाबले संरक्षण त गर्नु हजुर अघि आउनुपर्छ।
यो संरक्षणको लागि चाहिँ सम्बन्धित निकायहरू पनि अघि आउनुपर्छ भन्ने छ, नत्र चाहिँ यो यसलाई जोगेरा गर्नु सम्भव छैन भन्ने छ।
हजुर हजुर, यो अब बिस्तारै लोप भएर जाने अवस्थामा छ।
तपाईँहरू चाहिँ कतिजना जस्तो चाहिँ अहिले उहाँबाट आउनु भएको?
अहिले हामीहरू यहाँ 2 भाइ 3 भाइ छौँ।
अच्छा, कुन कुन ठाउँमा चाहिँ जानु?
कोही चाहिँ खरसाङ बसिरहेको छ, म चाहिँ दार्जिलिङै बस्छु।
ए बाँडिएर गर्नुहुन्छ।
हजुर,
तर कुन कुन ठाउँहरू चाहिँ तपाईँहरू यसरी घुम्नुहुन्छ?
हामीहरू अब यसरी पहिले त अब धेरै घुमेँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम पनि। अब हामीहरू अब सिक्किम पनि प्रायः सबै घुमेको छु। यसरी अब आसाम पनि गएको छु, आसामतिर पनि घुमेको छु, भुटान साइड पनि घुमेको छु। पहिले त धेरै घुमेको छु, नेपाल पनि घुम्छौँ।
तपाईँहरू अच्छा, घुम्दा चाहिँ अब अलिकति तपाईँहरूलाई मजा लाग्ने अलिकति है रोमाञ्चक ठाउँ कुन चाहिँ ठाउँ बेसी तपाईँहरूलाई रुचि लाग्छ, कुन चाहिँ ठाउँ ज्यादा जानुहुन्छ?
हजुर हजुर, मैले अब अहिले मेरो घुमेको अनुभव भनौँ न है, म अब भुटान पनि गएँ, आसाम पनि गएँ, अब सिक्किम पनि धेरै घुमेको छु। सिक्किमको भनौँ न नपुगेको ठाउँ छैन होला।
त्यसमध्ये चाहिँ कुन?
त्यसमध्ये चाहिँ मलाई राम्रो चाहिँ दार्जिलिङै लाग्छ।
दार्जिलिङ नै है, दार्जिलिङ नै तपाईँहरूलाई बेस्ट,
हजुर, दार्जिलिङै लाग्छ, दार्जिलिङै राम्रो लाग्छ। अब किनकि यहाँ टुरिस्टको धेरै अब आउजाउ पनि भइरहेको छ कि, त्यो भएर हामीलाई चाहिँ दार्जिलिङै ठिक लाग्छ।
दार्जिलिङ है। तपाईँहरूलाई यो जसरी आउनुहुन्छ नि, तपाईँहरूलाई कुनै असुविधाहरू त्यस्तोहरू त्यसको सामना गर्नुपर्छ पर्दैन के?
हजुर, पर्दैन त्यस्तो छैन छैन।
पर्दैन, केही तपाईँहरूलाई असुविधाहरू हुँदैन भने तपाईँहरूले यो संस्कृतिलाई जगेरा गर्दै हुनुहुन्छ है, संरक्षण गर्दै हुनुहुन्छ, सम्बन्धित निकायहरू अघि आउनुपर्छ भन्ने तपाईँहरूको भनाइ है।
हजुर हजुर हजुर
र यो जुन चाहिँ पहिला त अब हामी पनि अब बाल्यकालमा देखेको तपाईँहरूको बाबाहरू बाजेहरू हुनुहुन्छ होला सायद, उहाँहरू चाहिँ गाउँ गाउँ पनि जाने गर्थे नि क्या, तर आजकल त्यो देखिँदैन नि।
हजुर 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 हजुर। पहिले पहिले चाहिँ म पनि अब भनौँ न अलिक अब आजभन्दा 15-20 वर्ष अगाडि चाहिँ म पनि भनौँ न दार्जिलिङ र सिक्किमको नपुगेको गाउँ छैन घुमेको। तर अहिले चाहिँ अब भनौँ अब अलिकति अब परिवर्तन भएर भनौँ न अब गाउँ गाउँ घुम्नलाई अब अलिकति अब गाउँ गाउँ पुगेपछि त बास बस्न पनि समस्या हुने होइन, त्यो भएको कारणले चाहिँ अहिले चाहिँ हामीहरू अब डाइरेक्ट अब बजारमा आएर डेरा लिएर बस्ने गरेको छौँ एकै ठाउँमा।
एकै ठाउँमा
हजुर हजुर, अब गाउँ बस्तीमा हामीहरू पहिले पहिले बहुत घुमेको, म भनौँ न गएको छैन।
अहिले चाहिँ जान्नुहुन्न तपाईँहरू, किन चाहिँ अब
अब हेर्नुहोस् है, गाउँ बस्तीमा अब घुम्न जाँदाखेरि अब गाउँ बस्ती न हो, अब घुम्दै गयो, जहाँ बास पाइन्छ त्यहाँ बस्यो। त्यहाँ बास बसेको घरमा चाहिँ रातभरि गाउनु पर्ने हुन्छ कि
तपाईँहरूलाई चाहिँ दिक्क लाग्ने है,
दिक्क लाग्ने होइन। अब एक रात गाउँदै स्वर स्यापै हुन्छ, भोलिपल्ट फेरि के गाउने।
तपाईँहरूलाई त्यो असुविधा।
त्यो हजुर, त्यो असुविधाको कारणले चाहिँ हामीहरू अहिले अब यहाँ त बजारभरि टाइमभरि बस्यो, बेलुका त छ्याप गएर आफ्नो डेरामा बस्न सकिन्छ। त्यहाँ चाहिँ अब बेलुका अब गाउँ बस्तीको ठाउँमा अब गाउँभरिको मान्छे भेला हुनुहुन्छ हो, अब मनोरञ्जनको लागि दुई चारवटा त गीत गाउनै पऱ्यो, दुई चारवटा भन्दा भन्दै रातै बित्छ। अनि त्यो भएर अब हामीलाई चाहिँ अब त्यो अब कन्टिन्यू गाउन त अब गाह्रो हुन्छ।
फेरि राति गाएपछि स्वर छ्यापै बसिहाल्ने हुन्छ कि, त्यो कारणले चाहिँ
तपाईँ यहाँ चाहिँ कहिले आउनुभएको तपाईँ?
यहाँ म हिजो मात्रै आइपुगेको।
कति दिन जस्तो भइसक्यो?
म आउँदै जाँदै गर्छु, तर अहिले चाहिँ हिजो मात्रै आइपुगेको। हजुर।
कति दिन जस्तो चाहिँ बस्नुहुन्छ यो ठाउँ?
अब यहाँ म 15-22 दिन बस्छु।
15-22 दिन चाहिँ।
हजुर। अब यो यस्तो अब गाउनु पनि नि मान्छेले सोध्छ है, अब कन्टिन्यू गाउन सकिँदैन कि, अब भनौँ अब स्वरले हुँदैन, अब स्वर खराब भएपछि त अब गाउने कुरै भएन। अनि हामीहरू त्यही 10-15 दिन 10-12 दिन गीत गायो अनि गयो अनि रेस्ट गऱ्यो गर्ने गर्छौँ हामीहरू।
तपाईँहरू पेसा गाउँघरमा तपाईँहरू के चाहिँ गर्नुहुन्छ?
हामी गाउँघरमा चाहिँ कृषि खेतीबारी, अब त्यही कृषि पेसा नै गर्छौँ।
खेतीबारी, कृषि,
हजुर।
परिवार कतिजना हुनुहुन्छ तपाईँहरू?
मेरो परिवार 5जना।
5जना।
हजुर।
तपाईँ?
2जना छोराछोरी, म अनि आमा हुनुहुन्छ।
ए आमा पनि हुनुहुन्छ, बाबा चाहिँ हुनुहुन्न?
हजुर। बाबा चाहिँ हुनुहुन्न।
ए बित्नुभयो।
हजुर।
कहिले चाहिँ बित्नुभयो?
बाबा बितेको त भयो 6-7 साल भयो।
6-7 साल। बाबाले पनि यही
र बाबाले पनि यही गर्नुहुन्थ्यो।
गर्नुहुन्थ्यो। अच्छा, तपाईँ यो जुन चाहिँ अब यसरी उ गर्नुहुन्छ, तपाईँहरूलाई कतिको अब एउटा जुन कमाइको कुरा गरौँ न है, कमाइको कुरा गर्दाखेरि कतिको अब यहाँ चाहिँ तपाईँहरूलाई अब अलिकति कमाइ हुन्छ हुँदैन, के लाग्छ?
हजुर हजुर। यस्तो हो कि अब यो अब टुरिज्म स्पट हो, अब कोही बेला भयो कोही बेला भइ पनि हाल्छ, नभएको बेला अब हुँदैन पनि। अब यहाँ जति अब दर्शकले दिनुभयो त्यति त हो, अब उहाँहरूको खुसीले दिनुभयो भने अब ठिकै छ।
हजुर, यो तपाईँहरूले सारङ्गी बजाइराख्नु भएको छ है, यो सारङ्गी लिएर यो चाहिँ के गाइनेले मात्रै बजाउनु पर्ने, गाउनु पर्ने हुन्छ कि अन्य अरूले पनि गर्नु सक्छ?
हजुर हजुर। होइन, यो चाहिँ अब भनौँ न अब हाम्रो अब सृष्टिदेखि नै भनौँ न है, गन्धर्वले चाहिँ अब सारङ्गी बजाएकै हो, पछाडि ल्याएर अब विभिन्न अब कलाकारहरूले पनि बजाउन थाल्नु भएको छ।
अच्छा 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 अच्छा, यो चाहिँ गन्धर्व बाहेक अरूले पनि गर्नु सक्छ।
हजुर, बजाउन थाल्नु भएको छ।
यसको यो जुन चाहिँ संस्कृतिलाई है के लाग्छ, अन्य अरू पनि धेरैवटा संस्कृति रीतिरिवाजहरू लुप्त हुँदै गइरहेछ है?
हजुर हजुर। लुप्त हुँदै गइरहेछ, त्यसको जगेर्ना हुँदैछ भनौँ न। अब हाम्रो अहिले अब यो नौमथी बाजाहरू हराएर लुप्तै भइसकेको थियो र अहिले भर्खर भर्खर जगेर्ना भएर फेरि निस्किँदैछ, त्यसलाई पलाउँदैछ भनौँ न, त्यो पलाउँदैछ।
फेरि पलाउँदैछ। अच्छा, यो जुन चाहिँ तपाईँहरूले बजाइराख्नु भएको छ सारङ्गी,
यो सारङ्गी पनि विलुप्त हुन आँटिसकेको छ, अब त्यसलाई जगेर्ना गऱ्यो भने चाहिँ अलिक अब पलाउला, नभएदेखि त्यो पनि अब विलुप्त नै हुन्छ होला।
यो सारङ्गी तपाईँले बजाइराख्नु भएको छ नि, यो सारङ्गी चाहिँ कसले चाहिँ बनाउँछ, यो बनाउनु के कस्तो यसको?
अब यो त अब सारङ्गी त अब सबै काठबाटै बनिन्छ। यो यति यो साउन्ड बक्स भनौँ न, यो चाहिँ अब यो चाहिँ छाला हो।
हजुर, के को छाला चाहिँ प्रयोग?
यो चाहिँ हाम्रोमा चाहिँ अब गोरुको छाला भन्छ है, गोरो भन्छ।
अच्छा अच्छा,
यो चाहिँ छेपारा जस्तै हुन्छ, अलिक ठुलो हुन्छ।
ए हजुर हजुर,
अनि अरू त सबै काठै हो, अनि काठलाई खोपेर बनाइएको।
काठे।
अब यो स्ट्रिङ चाहिँ अहिले हामीहरू गिटारको लाउँछौँ।
ए गिटारकै स्ट्रिङ।
हजुर
यो तपाईँले त्यो जुन चाहिँ रेडले गरेको त्यसलाई चाहिँ के भनिन्छ?
हजुर। यो चाहिँ अब हामीहरू चाहिँ अब भन्नु त अब यसलाई बो पनि भन्छौँ है भाइलनको हिसाबले, तर अब हामीले यसलाई चाहिँ धनु नै भन्छौँ।
यो चाहिँ कहाँ पाउन सकिन्छ?
अब यो चाहिँ घोडाको पुच्छर हो।
ए घोडाको पुच्छरबाट बनिन्छ है।
हजुर, यो चाहिँ घोडाको पुच्छर बिना बस्दैन यो अरू चिजले।
अच्छा अच्छा, यो घोडाको पुच्छरबाट बनिन्छ है यो भनेपछि।
हजुर हजुर। घोडाको पुच्छर चाहिँ खास अब ओरिजिनल भनौँ, अब यो भाइलन बजाउन पनि चाहिन चाहिँ यही चाहिन्छ। अहिले त अब त्यो बो इयर भन्छ कि, त्यो आर्टिफिसियल हुन्छ, त्यो चाहिँ नाइलनबाट बनेको हुन्छ, त्यो चाहिँ त्यस्तो राम्रो बस्दैन, साउन्ड राम्रो आउँछ।
हजुर, त्यति राम्रो साउन्ड घोडाको पुच्छरबाट चाहिँ साउन्ड अलिक राम्रो।
र यो अब कन्टिन्यू बजाउनलाई चाहिँ अब भनौँ अब त्यो यसमा रेजिन पनि लाउनु पर्ने हुन्छ, रेजिन भन्ने पाउँछ।
ए
हाम्रो अब यो अब भाइलनमा पनि युज हुन्छ, सारङ्गीमा पनि युज हुन्छ।
ए हजुर, यो चाहिँ किन्नुपर्ने हुन्छ।
यो रेजिन अब यो चाहिँ किन्नुपर्ने नै हुन्छ।
यो चाहिँ केबाट चाहिँ बनिन्छ?
अब यो चाहिँ हाम्रो धुपी भन्छ नि, सल्लाह, एउटा दियाले सल्लाह भन्छ नि, त्यो दियाले सल्लाहको चाहिँ चोप हो यो।
हजुर हजुर,
तर अहिले त अब चोप बन्यो भने त बुझ्दैन, रेजिन बन्नुपर्छ। रेजिन भनेर उ गर्दा म्युजिकल स्टोरमा पाउँछ, यो पाउँछ।
ए जहीँ पनि पाउन सकिन्छ।
हजुर।
यो सारङ्गी चाहिँ तपाईँले आफै बनाउनु भएको कि या किन्नु भएको के हो?
यो सारङ्गी चाहिँ अब मैले उहिले बाजेकै हो।
ए बाजेकै।
हजुर, बाजेकै पालाको हो, बजाइरहेको छ।
ए बाजेबाट बाउलाई, बाउबाट तपाईँलाई है, यो पुस्तालाई एउटा समर्पित गर्नु।
हजुर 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 हजुर।
यो के अब तपाईँको छोराछोरी के छ?
मेरो एउटा छोरा एउटा छोरी छ।
छोराले यो माथि कतिको रुचि राख्छ?
खै छोरा अहिले अब पढ्दैछ, अब सिक्नु मानिरहेको छैन।
मानेको छैन।
हजुर,
होइन, तपाईँले भन्नुहुन्न कि यो हाम्रो संस्कृतिलाई त पढ्दै गरे पनि यो यसलाई चाहिँ हामी
होइन यो चाहिँ सिक्दै गर्नुपर्छ भने अब नानीहरू अहिलेको अब अलिक अब यसमा इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन। यो तपाईँको दाजुभाइहरू पनि हुनुहुन्छ के छ?
हजुर, हामीहरू तिन भाइ दाजुभाइ, तिन भाइ दाजुभाइमा म मात्रै हो सारङ्गी बजाउने, अरूले बजाउँदैन।
ए अरूले गर्दैन? ए किन चाहिँ गर्दैन?
अरूले अब खोइ अब पहिले बाबाले अब बजाउँदा म चाहिँ अब हिँडेँ सानैमा, अब भाइहरू अरू अरू काममा अब लाग्यो, उनीहरूले अरू पेसामा लाग्यो।
ए अरू पेसागतमा भनेपछि अबको तपाईँहरूको वंश चाहिँ अब यो मासिने दिशातिर देखा पर्यो यो सारङ्गीलाई लिएर।
हजुर हजुर हजुर, सारङ्गीलाई लिएर।
तपाईँको छोरा र छोरी के पढ्दैछ?
हजुर, पढ्दैछ।
कति चाहिँ पढ्दैछ?
छोरा चाहिँ अहिले 8मा पढ्दैछ, छोरी चाहिँ अहिले 10मा पढ्दैछ।
छोरा छोरी अब पढ्दैछ अहिले मोडर्न वे छ है, के नानीहरूले होइन बाबा यो नबजाउनु नघुम्नु यस्तो के तपाईँलाई भन्छ भन्दाखेरि के
हजुर, होइन भन्नु त भन्छ।
है, के भन्नुहुन्छ
हजुर, अब नबजाउनु भन्छ नि नानीहरूले त।
तपाईँकोबाट चाहिँ के रहन्छ?
होइन, अब यो मलाई चाहिँ लाग्छ अब यो हाम्रो संस्कृति हो, यसलाई बचाइराख्नुपर्छ भन्ने चाहिँ।
यो कहिलेसम्म चाहिँ तपाईँ अब यत्तिकै
अब भनौँ न म चाहिँ अब भनौँ अब यो पनि यो पेसा पनि कन्टिन्यू गर्न सकिँदैन भनौँ न।
नै
अब 60-65 60 वर्षभन्दा ज्यादा उमेर कटेपछि यो गर्न सकिँदैन जस्तो लाग्छ कि। अब गाउनु पनि निकै तागतकै कुरा हो।
कति वर्ष जस्तो अब होइन, अब चाहिँ तपाईँलाई कति जस्तो चाहिँ म यसलाई अगाडि लानु सक्छु भन्ने चाहिँ 15 वर्ष त तपाईँकोमा दम छ अझै पनि यसलाई है अगाडि लानु, संरक्षण गर्नु भन्ने।
अब 15 वर्ष चाहिँ कन्टिन्यू गर्न सक्छ। हजुर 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 हजुर
र यो युवा पिँढीहरू जति पनि यति बेला तपाईँलाई हेरिरहेको छ है, युवा पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो जुन हाम्रो पुर्खेली संस्कृति परम्परा रीतिरिवाजलाई लिएर, यो सारङ्गीलाई पनि विशेष लिएर चाहिँ के
हजुर हजुर हजुर। म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो संस्कृति चाहिँ नबिर्सौँ। संस्कृति बिर्स्यो भने चाहिँ हाम्रो जाति पनि बिर्सिँदै जान्छ के, र संस्कृति बाँचे मात्रै जातिहरू पनि बाँच्छ भन्ने अब मेरो चाहिँ विचारमा। र जति पनि अब हाम्रो नेपालीहरूको अब एउटा कल्चरहरू छ त्यो चाहिँ एकदम बिर्सिनु भएन, यसलाई चाहिँ जगेर्ना गरेर अगाडि बढाउनु पर्यो। म अब त्यही भन्न चाहन्छु।
तपाईँहरूलाई गीत चाहिँ कसरी थाहा हुन्छ हौ यसो?
हजुर, अब यो यस्तो हुन्छ कि आफ्नो आफ्नो लाइन हुन्छ।
कि घरमा गएर तपाईँहरू सिकेर आउनुहुन्छ कि यसलाई सिकेर आउनुहुन्छ?
हजुर, राखिदिनुहोस् न। हजुर, हामीहरू अब अहिले त अब विभिन्न उ भएको छ होइन। अब पहिले चाहिँ हामीहरू सुनेकै भरमा सिक्नु पर्थ्यो, अहिले चाहिँ अब रेडियोबाट सुन्नुपर्ने हुन्थ्यो। अब पहिले पहिले त अब अहिले त अब मोबाइलमा भएर सजिलो छ। अब नयाँ नयाँ गीत सुन्यो, त्यसैलाई डाउनलोड गऱ्यो अनि सिक्यो।
तपाईँ अब कति दिन जस्तो चाहिँ बस्नुहुन्छ?
अब म यहाँ 15-22 दिन बस्छु होला।
15-22 दिन। त्यहाँबाट चाहिँ जानुहुन्छ, आउनुहुन्छ
हजुर, फेरि हामीहरू अब त्यही हो, घरमा गयो, खेतीबारी गऱ्यो, सिधा फेरि फुर्सद हुन्छ आयो।
यो होइन फेरि फर्केर यहीँ आउनुहुन्छ कि के अन्य अरू?
होइन, म अरू ठाउँ पनि जान्छु, तर प्रायः अब अहिले चाहिँ म अब दार्जिलिङमै अब डेरै लिएर बसेको चाहिँ अहिले 3-4 वर्ष भइरहेछ भनौँ न।
दिनमा तपाईँको कति जस्तो कमाइ, म सरी यो उयसमा प्रश्न नभएकै दिनमा कति जस्तो चाहिँ
यस्तो कि भनौँ न, लगभग भनौँ न अब हरदर एउटा लेबर हाजिरा चाहिँ राखिन्छ भनौँ न कन्टिन्यू।
माने तपाईँलाई खाइपिई गरेर यताउता गरेर हाजिरा चाहिँ बस्छ मोटामोटी 1000-1200
हजुर, बस्छ। होइन, 700-800, कोही बेला 1000-1200, त्यो मेन्टेन गर्नु पऱ्यो नि आफूले कन्टिन्यूको लागि त।
ए त्यति, ए डेली
कन्टिन्यू त गाउन पनि सकिँदैन। हजुर
के लाग्छ तपाईँहरूलाई यो अब तपाईँले गाइरहेको छ, तपाईँ उयो गरिरहेको छ, एक धुनमा तपाईँ गाइरहेको हुन्छ, यहाँनिर मान्छे ओहोरदोहोर गरिरहेको हुन्छ, तपाईँलाई कस्तो अनुभव हुन्छ?
हजुर हजुर हजुर। अलिकति भनौँ दार्जिलिङमा अलिकति टुरिस्टको एट्र्याक्सन पनि छ क्या सारङ्गीमा। उनीहरूले पनि अब आफ्नो अब यहाँको दार्जिलिङको अब नेपालीहरूको कल्चर चाहिँ यो पनि रहेछ भन्ने कुरा कतिले बुझिसकेको छ कि यो चाहिँ नेपालीको कल्चर हो भन्ने कुरा टुरिस्टहरूले पनि बुझिसक्नु भएको छ।
टुरिस्टहरूबाट पनि तपाईँहरूलाई अलिअलि बक्सिस दिन्छ
हजुर, मलाई भनौँ न प्रायः प्रायः यही रोडमा बसेर गीत गाएर यिनीहरू भनौँ न भारतको भनौँ अब 30-40% चाहिँ मलाई देखिसक्नु भएको छ क्या।
देखिसकेको छ।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
खुसी नै लाग्छ। हजुर हजुर।
यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो है यहाँनिर तपाईँहरू गन्धर्व, तपाईँहरू जस्तो एउटा कला संस्कृतिलाई बचाउँछ भने
अब यहाँ दार्जिलिङमा पनि हुनुहुन्छ कि गन्धर्वहरू, खरसाङमा हुनुहुन्छ र उहाँहरू चाहिँ अब रेडियोमा पनि गर्नुहुन्छ अनि कल्चरमा डिजेसी कल्चरमा पनि गर्नुहुन्छ कि।
हजुर कल्चरमा चाहिँ गर्नुहुन्छ, तर उहाँहरू चाहिँ यसरी चाहिँ अहिले
हजुर, उहाँ अब जबै छ उहाँहरूको पनि अब त्यो अब बुवा हुन्जेल मात्रै हो अब त्यो चल्ने, त्यो पछाडि उहाँ पनि लोप भइसकेको छ।
उहाँ पनि
उहाँको पनि अब छोरा नातिले सिक्नेवाला छैन, जाँदैन।
अगाडि चाहिँ जाँदैन यो।
अब ती समाप्त पुगिसकेको छ उहाँहरूको, हजुर टुङ्गेको जस्तै छ।
टुङ्गिएको जस्तो एउटा है।
अब छोरा नातिले नसिकेपछि त त्यो टुङ्गिने भयो नि त।
चुम्की बुङको चुले सिले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर तरुण तम्बर तरुला तिती फापर सरुला फुलिरौँला केसरी औला बेसरी, आहे फुलिरौँला केसरी औला बेसरी। मधेसको मैना चरीले कहिने नाचे, मनभरि पिर बोके बगर बगर नाचे। मधेसको मैना चरीले कहिने नाचे, मनभरि पिर बोके बगर बगर नाचे। आधा माया फुर्मा शिव आधा माया साँची, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे, यही मायालाई ठेकान लाउन आजसम्म बाँचे। हे रिङ्की बुङको रागोलाई सुन्की बुङको चुले सिले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तम्बर तरुला तिती फापर सरुला फुलिरौँला केसरी हौला बेसरी, आहे फुलिरौँला केसरी हौला बेसरी। सारङ्गीको स्वरे सानो पुङबाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। सारङ्गीको स्वरे सानो पुङबाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। चोलियाको चोली उठ्यो हरियाको के हाल, दूर भए स्वर्गवासी नर्क गए सुरुवाल, दूर भए स्वर्गवासी नर्क गए सुरुवाल। हे रिङ्की बुङको रागोलाई चुम्की बुङको चुले सिले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरू तम्बर तरुला तिती फापर सरुला